अरे ढिलो ढिलो कस्तो दामी फुल फुलिरहेको रहेछ, पयमको फुल सुन्दर। र साथीहरू, आज चाहिँ म यहाँ चर्च जाँदैछु। हाम्रो आत्मिक साधन सुरु भइरहेको छ आज, भोलि, पर्सि 3 दिनको लागि। र चर्च जाँदैछु साथीहरू। कस्तो बलियो ढगी हेर्नुहोस् न, आम्मामा, कत्रो बलियो। हट। त्यहाँ हाम्रो चर्चको अगाडि, चर्चको गेटको छेउमा, थानाको अगाडि मजाले फुल्नु आँटेको थियो अस्ति। आज चाहिँ यहाँ म तल्लो बाटो नआएर, नभए चाहिँ यो एसएनटी अफिसको तेर्सो तेर्सो हिँड्थेँ नि त है। आज चाहिँ यहाँ माथिल्लो बाटो हिँडेको, घाम ताप्दै ताप्दै यति साह्रो बिसन्चो भइरहेछ। अन्त जाम कति छिटो बनाइसक्नु आँट्यो यो। सेड्स लिएर आएको हुन्थेछ, सेड्स नलिई आयो, घाम लागेको छैन जस्तो लागेर। त्यस्तो घाम लागिरहेको रहेछ, यादै भएन। हेर्नुहोस् है, यो मजाले फुल्नु थालेछ। त्यस्तो नदेखिने रहेछ, पर चर्चबाट चाहिँ देख्छ होला। यहाँबाट चाहिँ राम्रो देखेँ साथीहरू, हेर्नुहोस्। तर पिङ्क फुलेन रहेछ यो, ऊ माथि भित्ताको चाहिँ राम्रो फुलेछ। लु साथीहरू, अब म चर्च आइपुगेँ।
सबै वस्तुहरूप्रति अनुकम्पा राख, सबै वस्तु। अब यो सिकाउँदा
प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। जय जय नाम यीशु नाम, साँझ बिहान भजौँ यीशु नाम। क्षमाहीन पापको पनि म क्षमा माग्दछु। हुनुहुन्छ होला है। एकदम अब आध्यात्मिकमा पनि, के भन्छ त्यो, आत्माको लागि चाहियो, शरीरको लागि शारीरिक भोजन खोज्नु गएको जस्तै आत्माको लागि पनि आत्मिकी भोजन चाहियो नि त। त्यस कारणले चाहिँ यहाँ वर्षमा एकखेप रिन्युअल हुँदैछ, आत्माको सर्भिसिङ हुँदैछ साथीहरू। र अहिले चाहिँ म, के पो त्यो, चर्चमा छु, तर चिसो भइरहेछ आजदेखि चाहिँ पानी परेकोले गर्दा। आज रातभरि पानी पर्यो, अब चाहिँ एकदमै बेसी चिसो आयो। हेर्नुहोस् न यहाँ धुप्पीको रुखमा ए पानी हेर्नुहोस् न, कति राम्रो फलेछ, यस्तो छ। अहिले चाहिँ हाम्रो 10 मिनटको ब्रेक टाइम भएर चाहिँ सानो भिडियो बनाएको। सबैजना बाहिर छ अहिले। दिसु बराई, कस्तो हुँदैछ आत्मिकी साधन, हाम्रो कन्भेन्सन कस्तो हुँदैछ? कस्तो हुँदैछ कन्भेन्सन?
हजुर, राम्रै हुँदैछ है, मजा आउँदैछ।
आत्माको सर्भिसिङ है हाम्रो, भनौँ न अब। दिसु बराई। ल।
लन्च ब्रेकमा तल आएको छौँ। टाइम पनि कति बज्यो? चिसो भएर साथीहरू हेर्नु मौसम चाहिँ यस्तो चिसो भएर, चिसो भएर तातो तातो लुगा लगाएर हिँडिरहेको छु साथीहरू। सबैजना कोही चाहिँ खाना खान थालिसकेको छ पर हेर्नुहोस्। पानी त रहेछ है, अघि त पानी पुरा पर्दै थियो, पानी त रहेछ हेर्नुहोस् है साथीहरू। आमामा, बिहान रातभरि पानी परेको, बिहानभरि पानी परेको, छाता ओढेर चर्च आएको थिएँ साथीहरू, अहिले चाहिँ पानी रहेछ। ल साथीहरू, अब चाहिँ खाना खान आँटेको है हेर्नुहोस्। साथीहरू लन्च पनि गरिसकेँ, मिठो भयो, अघायो। बडीहरू खानुहुँदैछ त्यहाँ बसेर बडीले।
साथीहरू, अहिले चाहिँ घरमा आएर पनि बेलुका भइसकेको छ। अस्ति बनाएको अचारलाई चाहिँ आज म डब्बामा लाउँदैछु अनि अलिक चाहिँ म पाक्योङ पठाउनु पर्यो भनेर भाग छुट्याएँ। यहाँ 3 पोका पाक्योङमा पनि पठाउने नानाहरूलाई, किनभने चाहिँ भोलि चाहिँ सन्डे हो अनि भोलि चाहिँ मेरो बी पाक्योङ जानुहुँदैछ, अन्त उहाँको हातमा पठाउँ भनेर आज नै पोको पार्दैछु, किनभने हाम्रो भोलि तेस्रो दिनको आत्मिकी साधन छ साथीहरू। भोलि चाहिँ क्राइस्ट the किङको पर्व पनि हो अनि भोलि चाहिँ हाम्रो 8 बजीदेखि चाहिँ तल पिएनजी स्कुलको ग्राउन्डदेखि चाहिँ हाम्रो शोभायात्रा छ।
साथीहरू, आज थर्ड डे सन्डेको सेवा, ख्रिस्ट राजाको पर्व यहाँ पिएनजी स्कुलको गेटबाट सुरु गर्न आँटेको छ साथीहरू। तपाईँलाई याद छ अस्तिको भ्लगमा यो बिल्डिङ देख्नु भएको छ हो। अब चाहिँ हामी जिसु राई, हाम्रो जिसु राई, जिसु राई। अब चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ। अब चाहिँ हामी स्कुलको गेटभित्र पस्दैछौँ। अमन यताभित्र आइज भाइ। अन्त साथीहरू, भिडियो त हर साल मैले खिचिरहेको छु, त्यस कारणले आजको म फुल भिडियो बनाउँदिनँ। पाल्जोर स्टेडियम। जिसु राई, राम्री जिसु राई फादर। हुन्छ हुन्छ। फादरले छिटो छिटो तल सबैजना ग्राउन्डमा भन्दैछ। हेलो डगी, तल ग्राउन्डमा भन्दैछ। अब जानुपर्ने हामी तल ग्राउन्डमा। बडी जिसु राई, जिसु राई। हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, भरे जाउँ न त्यसो भए। जिसु राई, ठिकै हुनुहुन्छ? जिसु राई, चिसो है?
हजुर।
हाम्रो नानीहरू कस्तो कस्तो स्विट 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 देखेछ हाम्रो बहिनीहरूलाई। जिसु राई, कति स्विट स्विट देख्नु। यता हेर्नु न हौ, जिसु राई, जिसु राई। आम्मै, खै यता हेर्नुहोस् न हौ। आमामामा, हाम्रो परीहरू हेर्नुहोस् न हौ, कस्तो क्युट देख्यो, सुन्दर। आमामामामामा। लु लु, आउनुहोस् आउनुहोस् आउनुहोस्। अन्त अब हामी ग्राउन्डमा जाँदैछौँ साथीहरू। उहिलेको जिप हेर्नु नि, उहिलेको जिपहरू यहाँको उहिलेको प्रिन्सिपल चढ्नु भएको अरे भन्छ नि।
रेजिस्ट्रेसन हुँदैन नि यसमा।
जिप पो रहेछ त, जिप।
उहिलेको जिप। उहिलेको रहेछ नि त।
राजा महाराजाको पालि।
यो के मेमोरिज रहेछ त है?
कहिले बिर्सिँदिनँ, हुड लगाएको हुड थियो कि।
है? आम्मामामा।
कमन गीत अनि प्रार्थनामा हामीहरू अघि बढ्नेछौँ। अब हामीले एउटा कमन गीतबाट सुरु गरेर आजको यात्रालाई अघि बढाउनेछौँ।
छोरो, उहाँको पुत्र, राजाहरूको राजा, स्वर्गको मात्र नभएर संसारको अनि संसारमा सृष्टि भएका प्रत्येक प्रत्येक प्राणीहरूको राजा हुनुहुन्छ। तसर्थ प्यारो उपस्थितहरू, आउनुहोस्। आज यो राजा जसले तपाईँ र मलाई प्रेम दिनुभयो, प्रेम गर्न सिकाउनुभयो, अनि अन्याय भएका ठाउँहरूमा उहाँले न्याय दिने, उहाँले त्यो समयहरू निकालेर धेरै व्यक्तिहरूलाई न्याय दिनुभयो, मुक्ति दिनुभयो, चङ्गाइ दिनुभयो। आज यो अनुग्रह अनि यो वरदानहरू विशेष मान्छेको रूपमा उपस्थित भएका राजाहरूले दिन सक्दैनन्, जुन अनुग्रह, जुन वरदानहरू ख्रीष्ट राजाले तपाईँहरूलाई प्रदान गर्नुहुन्छ।
सत्य मार्ग छ पुत्रलाई, पवित्र आत्मा ईश्वरलाई। साथीहरू, अहिले चाहिँ म चर्चबाट घर आएँ। घर आएर लुगा फेरिवरी चाहिँ खाना खाएँ हो, लन्च गरेँ, किनभने पुरा भोक लाग्यो नि त, बिहानै गएको थिएँ चर्च। अनि अहिले चाहिँ फेरि हामी हस्पिटलमा बिमारी भिजिट गर्नुको लागि जाँदैछौँ। मेरो साथीहरू चाहिँ पर राङ्का स्ट्यान्डमा पर्खिरहेको छ। म चाहिँ हतार साथ खाना खाएर जाँदैछु साथीहरू। मुखभरि खोर्सानी पिरो पिरो बोकेर जाँदैछु। साथीहरू, अघि बिहान प्रोसेसनको लागि यहीँ बाटो ओह्रालो झरेको, अहिले पनि यहीँ आइपुगेँ। पिएनजी स्कुलको छेउमा आइपुगेँ। आज चाहिँ यो बाटो चाहिँ दुई खेप हिँड्नु पऱ्यो साथीहरू। खास चाहिँ किन भन्दाखेरि चाहिँ बिहान चाहिँ मैले स्यान्डल लगाएको थिएँ, अन्त अहिले दिनभरि हिँड्दाखेरि चाहिँ खुट्टा दुख्छ होला भनेर, किनभने प्रोसेसनमा पनि त्यति लामो बाटो हिँडेँ त। अनि अहिले हस्पिटलमा जाँदा चाहिँ अलिक सुबिस्तै जुत्ता लगाएको नि। अनि अघि त कुर्ता लगाएको थिएँ, तपाईँले देखिहाल्नुभयो। अनि बिहान चाहिँ पुरा जाडो थियो र चाहिँ म चाहिँ भेलभेटको कुर्ता, त्यहाँदेखि कोट लगाएको थिएँ। यति बेसी गरम भएको यो प्रोसेसनमा जाँदा चाहिँ। अनि चर्चमा बसिरहेको छु, गरम हपहप भएको। अनि अहिले घरमा गएर चाहिँ त्यही कारण लुगा पनि फेरेर अलिक खाना पनि खाएर चाहिँ हिँडेको साथीहरू। अब यो गेट आइपुग्यो। बिहान त हामी यहीँ भित्र त पसेको थियो। अब अहिले चाहिँ म यहाँबाट ओह्रालो जाँदैछु। ऊ तल साथीहरूलाई चाहिँ ऊ तल म नर्किल होटलको छेउमा पर्खिन्छु भन्छु हो, त्यहाँ पर्खिनेछु। सिधै सिधै ओह्रालो गयो भने चाहिँ हाइवे त्यहाँ भेट्छ। साथीहरू, म हाइवेमा आइपुग्यो। हेर्नुहोस् न, कति सुन्दर फुलिरहेछ फुल, हेर्नुहोस् न। अम्मामामामा, हेर्नुहोस् न, सो ब्युटिफुल। तार नभएको त राम्रो देखिन्छ, तारै तार भएर के, तारै तार भएकोले गर्दाखेरि के राम्रो देखेन। हेर्नुहोस् न। अहिलेको ट्रेन्डिङ फ्लावर भनौँ न।
साथीहरू हेर्नुहोस् है, अस्ति नै मैले तपाईँलाई भनेको थिएँ नि गोल्ड कप हुँदैछ भनेर, 16 to 29 सम्म, आज 24 तारिक, ए 23 तारिक। साथीहरू अहिले चाहिँ हामी हस्पिटल परिसरमा आइसकेका छौँ हो। यहाँ हाम्रो बडी हुनुहुन्छ हो। अन्त दिदी यता हेर्नुहोस् त, अन्त दिदी हाम्रो यहाँको भाउजू हो।
आजको यो पवित्र दिनमा
बिमारी भिजिट गर्नु गएको है।
बिमारी हेर्नु गएको हामी। आज ख्रिस्ट राजाको पर्व हो।
असल काम गरिराख्नु पर्यो। हामी राजाको छोरीहरू, हामी राजकुमारीहरू हो, त्यस कारण बिमारी भिजिट गर्नु गएको है। अनि आज हामी बिमारी भिजिट गर्नु जाँदैछौँ। अनि अहिले हस्पिटल आइपुग्यौँ।
उहाँको इच्छामै जाँदैछौँ, उहाँले पठाएको हामीलाई।
उहाँले यो दिन छुटाउनु भएको थियो, त्यस कारणले उहाँले यो दिन छुटाउनु भएको नि त।
उहाँको योजनामा जाँदैछौँ है हामी। आज प्रभुको विश्रामको दिनमा है।
को बिमारी आउँदैछ, प्रभु दया गर्नुहोस्।
एम्बुलेन्समा
हो नि, कस्तो मन नराम्रो लाग्छ।
यो सुन्छु कि म त झन् घरमा कि कति हिँडी बस्दैन बिहानै पुग्छ कोही बेला है।
हो हो त, म भन्दा विश्वासी पो भएको थिएँ त। आशिषलाई बोल्छु, चङ्गाइलाई बोल्छु यीशुको नाउँमा हो। धेरै बिमारीहरू अहिले ल्याएको छ इमर्जेन्सीमा, उनीहरू पनि जाति होस्। साथीहरू हाम्रो चाहिँ पेसेन्ट हेर्नु आएको हो, भरे त बिमारी चाहिँ हिजो बेलुकै डिस्चार्ज भएर घर लानुभएछ। अहिले चाहिँ हामी फेरि फर्किँदैछौँ ट्याक्सीमा चढेर। हस्पिटलमा एप्पलहरू किन्नु मात्रै आइपुगेको जस्तो भयो।
आयो ठिकै छ,
फ्रुट्सहरू चाहिँ यहाँ हस्पिटलको छेउमा आएर किनेको नि त साथीहरू। माथि चाहिँ अघि दोकानहरू सबै बन्द रहेछ नि त हाइवेमा।
बिमार जाति होस् है।
अन्त यहाँ भएको जति बिमारीहरू छ उनीहरूलाई आशिष बोल्छु, चङ्गाइ बोल्छु यीशुको नाउँमा, चङ्गाइ होस्, उनीहरूको दुःख विपदहरू सबै हटेर गएको होस्, आर्थिक अवस्थाहरू कमजोर छ भने उनीहरूको सबै कुरो पुगेको होस्, ट्रिटमेन्ट गर्न आएको छ पैसा कम्ती लिएर आएको छ भने त्यो पैसा चाहिँ ट्रिटमेन्ट गरेर उब्रेर घरमा फर्केर गएको होस्।
हालेलुया।
यही आशिषलाई बोल्छु। यहाँ भएको जति बिमारी छ प्रभु तपाईँले मल्टिप्लाईको आशिष दिनुभएको थियो, जसरी 5वटा रोटी र 2वटा माछाले 5000 खुवाएर 12 डोको उबार्नु भएको थियो, उब्रिने आशिषलाई बोल्छु प्रभु। साथीहरू यो सिँढी चाहिँ नि हो, आज चाहिँ म 3 खेप हिँड्नुपर्ने लेखेको रहेछ हो। अनि अघि बिहान एक खेप हिँडेको, अघि दिउँसो एक खेप यही सिँढीबाट ओह्रालो गएको हो यहाँ बडीहरूलाई भेट्नुको लागि। अहिले फेरि यही सिँढी हिँडाइ बच्यो है साथीहरू। 3 खेप होइन, यहाँबाट पुगिहाल्छ त बढी। साथीहरू हेर्नुहोस् न कति दामी दामी प्लान्ट, सुन्दर सुन्दर प्लान्ट रहेछ, हेर्नुहोस् कति सुन्दर, मजाले मेहनत गरेर रोप्नु भएको रहेछ कसले हो, आशिषित हात रहेछ, मजाले सबै छ। साथीहरू अहिले चाहिँ हामी बिमारी भिजिट गरेर चाहिँ घरतिर फर्किँदैछौँ आफ्नो आफ्नो घरतर्फ। त्यहाँ जानुहुँदैछ हाम्रो बडीहरू चाहिँ। मलाई चाहिँ यहाँ उताबाट जानु नजिक पर्छ नि त, मलाई यतैबाट जाउँ अरे हौ। घाँस छोड्नु साथ नछोड्नु भन्नुभयो कि, त्यस कारणले चाहिँ मलाई चाहिँ यतैबाट आउनु अरे हौ, यतैबाट जाँदैछु यहाँ।
गर्नुपर्ने थियो नि भिडियो बिमारी।
बुद्धि त पुगेन अघि चाहिँ। लु बाई बाई, फेरि भेटौँ। खोइ यहाँको भाउजू, भाउजू बाई बाई।
फेरि भेटौँ।
जाउँ चिया खाएर, चिया खाएर जाउँ।
अब्बुई।
एक दिन आउँछु।
एक दिन आउँछु नि ल।
एक दिन आउने हुन्छ, हुन्छ, सी you.
फेसबुकमा त देखिरहन्छु नि तपाईँको के के पकाउँदै गरेको।
ल हवस् हुन्छ। ल साथीहरू अब म चाहिँ बाई बाई। अब चाहिँ साथीहरू अब म यहाँबाट चाहिँ सिधै घर। आया थाक्यो, घर त होइन मेरो त अलिक सपिङ पो गर्नु छ साथीहरू, चामलहरू सकिरहेको छ, मार्ट जान्छु। घुमिफिरी अघिको सिँढी आइपुग्यो साथीहरू। म चाहिँ अब कस्तो साथीहरू मथ्थो जस्तो लडिगयो म त यहाँ सिँढी नटेकेर छ्या। योहरू सिँढी नटेकेर सिधै तल टेकेछु नि त, खुट्टा पुरा दुख्यो नि, कटकट भयो खुट्टा दुखेर। अब सपिङ चाहिँ गरिसकेँ, अब भरिया दाजुलाई पठाइदिन्छु भनिरहेको छ, म चाहिँ अब खुट्टा दुख्दै भए पनि जान्छु। साथीहरू पम्सी डल्ले खुर्सानीको पेस्ट। अनि आजको मेरो यहाँ जाडो पुरा भइरहेछ, अनि मजाले पर्क मिटलाई चाहिँ मैले ग्रिल गरेर खोर्सानी चिल्ली ओइल लगाइरहेको छु। चिल्ली ओइल यहाँ पनि बनाइरहेको छु हो। अन्त यहाँ चाहिँ मैले लगाइसकेको छु, सानो काटेर खाएको टेस्टी भएछ। अनि यो पर्कसँग चाहिँ म चाहिँ नि सब्जी पनि पकाउने यहाँ रेडी बनाइरहेको छु। अनि यहाँ नुडल्स पनि खुवाउँ भनेर थुक्पा पनि जाडोमा पर्कसँग। यो थुक्पा चाहिँ म यसमा मजाले मोलेर चाहिँ रातो बनाएर खाने। साथीहरू अब चाहिँ यहाँ रेडी भयो, अब चाहिँ खाने। यसलाई फोकस गर ल साथीहरू। अब चाहिँ यो काटेर चाहिँ यहाँ नुडल्समा चाहिँ खाने साथीहरू। जाडो भइरहेछ नि त, यसरी काटेर चाहिँ हामी खाने। लु आफू आफू काटेर खानु पर्यो हो। फर्स्टमा चाहिँ म साथीहरू यो बाइट गर्दैछु।
यसमा चाहिँ मैले पिरो बनाएको छु। चिल्ली सस पनि लगाएँ, प्लस स्याम्याङ पनि लगाएँ कि साथीहरू, पिरो भएको होला।
साथीहरू, मेरो चाहिँ खुट्टा अलिक स्वेलिङ भयो हो। अनि हस्बेन्डले भन्नुभयो डक्टर देखाएकै राम्रो, एक्सरे गरेकै राम्रो भनेर चाहिँ क्लिनिकमा आइराखेको छु। अनि अहिले चाहिँ एक्सरे पनि गरिसकेको छु साथीहरू। अन्त अब डक्टरलाई देखाउन आँटेको। साथीहरू, हेर्नुहोस् है, मेरो खुट्टाको अवस्था चाहिँ यस्तो भएको छ हो। अनि धन्न हड्डी चाहिँ केही भएन रहेछ, ईश्वरलाई धन्यवाद होस्। मेरो यो ठाउँमा पहिला फ्र्याक्चर भएको एरिया यो हो। यहाँनिर पनि अलिकति भित्र इन्जुरी भएछ। अनि यहाँ चाहिँ यो साइडमा अलिक सुन्निएको थियो कि, यहाँ चाहिँ उयो भएछ, के भो, अलिकति मसल स्ट्रेन्थ भएछ पुरा नै कि, मतलब भित्र। त्यस कारणले चाहिँ यहाँ ठाउँमा चाहिँ अलिक स्वेलिङ भएको थियो। अनि पुरा दुख्यो पनि मलाई, यसरी खुट्टा माथि ल्याउनु पनि भएन, मुनि पनि ल्याउनु भएन। अनि डक्टरले चाहिँ भन्नुहुँदै थियो, तपाईँको अलिकति प्लास्टर गरेर राख्नुपर्छ सेट गर्नुको लागि भन्नुभयो। डक्टरलाई चाहिँ मैले भनेँ, प्लास्टर चाहिँ गर्दिनँ, किनभने यताउता हिँड्नु असुबिस्ता मलाई यहाँ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अन्त यो लगाउनु, यो लगाएर चाहिँ ढुक्कै बस्नु भन्नुभएको छ। त्यस कारणले चाहिँ यो यसरी लगाएर बसिरहेको छु साथीहरू। खै के हो, सिँढी एक सिँढी छोडेर चाहिँ तल्लो सिँढी चाहिँ कि पठाएछु नि त। अब त्यो टाइल्स भएको सिँढी एउटै खालको देखेँ, यादै भएन साथीहरू, हेर्नुहोस् न। हवस् त, यति देखाउँदै मेरो आजको यो 3 दिने भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching.